विश्व फुटबलका सबैभन्दा महान खेलाडी मध्ये एक लियोनल मेस्सी फेरि पनि बार्सिलोनाको माटोमा फर्किएका छन्। तर यो पटक खेलाडीको रूपमा होइन, स्मृतिले ओतप्रोत एक नायकको रूपमा। अन्तर्राष्ट्रिय फुटबल जगतका लागि यो क्षण विशेष थियो, किनभने अर्जेन्टिनी सुपरस्टारले लामो समयपछि पहिलो पटक आफ्नो घर क्याम्प नौको मैदानमा पाइला टेकेका छन्। 2021मा आर्थिक सङ्कटका कारण उनले बार्सिलोनासँगको नाता तोड्नु परेको थियो, तर उनको मन, भावना र आत्मा कहिले पनि बार्सिलोना क्लबबाट टाढा हुन सकेको थिएन। हाल इन्टर मियामीका लागि मेजर लिग सकर एमएलएसमा खेलिरहेका मेस्सीले अमेरिकामा छोटो विश्रामको अवसर पारेर क्याटालोनिया फर्किँदा पुनर्निर्माण भइरहेको क्याम्प नौमा गुप्त रूपमा पुगेका थिए। त्यही भ्रमणपछि उनले आफ्नो इन्स्टाग्राममा एउटा भावनात्मक सन्देश लेखेका छन्। मेस्सीले सामाजिक सञ्जालमा भनेका छन्, गत राति म त्यो ठाउँमा फर्किएँ जहाँ मेरो आत्मा अझै बास गर्छ, त्यो ठाउँ जहाँ म अत्यन्त खुसी महसुस गर्थेँ, जहाँ तपाईहरूले मलाई संसारकै सबैभन्दा खुसी मानिस बनाउनुभयो। म आशा गर्छु कुनै दिन म फर्किन सक्छु, केवल विदाईका लागि होइन, बरु फेरि त्यहीको हिस्सा बन्न। यो सन्देशसँगै उनले नयाँ क्याम्प नौको निर्माण स्थलमा खिचिएका केही तस्बिरहरू पनि सार्वजनिक गरेका छन्, जसमा उनी शान्त रूपमा मैदान हेर्दैछन्। तस्बिरहरूले धेरै कुरा बोल्यो, एक युगको सम्झना, अधुरो विदाई र सम्भावित पुनर्मिलनको संकेत। सन् 2021मा जब मेस्सीले बार्सिलोनाबाट बिदा लिएका थिए, त्यो दृश्य संसारभरका फुटबल प्रेमीका लागि हृदय विदारक थियो। क्लबका वित्तीय समस्याले उनको नयाँ सम्झौता सम्भव भएन। लालिगाका कडा आर्थिक नियमका कारण बार्सिलोनाले आफ्नो सबैभन्दा निष्ठावान र ऐतिहासिक खेलाडीलाई रोक्न सकेको थिएन। पत्रकार सम्मेलनमा बोल्दै गर्दा मेस्सीका आँखाबाट बगेका आँसुहरूले विश्व फुटबलका करोडौं दर्शकलाई भावुक बनाएको थियो। उनले त्यही बेला भनेका थिए, म कहिले पनि यहाँबाट टाढा हुन चाहदिन, तर परिस्थितिले बाध्य बनायो। त्यसपछि उनले फ्रान्सको पेरिस सेन्ट जर्मेन पीएसजीसँग सम्झौता गरे, जहाँ उनले नेइमार र केलियन एम्बापेसँग मिलेर खेल्दै केही ट्रफी जितेका थिए। तर परिवारका लागि पेरिसको जीवन सहज थिएन। पत्नी एन्टोनेला र तीन छोराहरू सहितको मेस्सीको परिवारलाई त्यहाँ स्थायी सुख भेटिएन। 2023मा डेभिड बेकमको क्लब इन्टर मियामीले मेस्सीलाई अमेरिकामा नयाँ सुरुवातको प्रस्ताव दियो। यो प्रस्तावले मेस्सीको जीवनमा नयाँ अध्याय लेख्यो। अमेरिका पुग्ने बित्तिकै उनले लिग्स कप र सपोर्ट सिल्ड जस्ता उपाधिहरू जितेर अमेरिकन फुटबललाई नयाँ उचाइमा पुर्याए। हालसम्म उनको कुल प्रमुख ट्रफी संख्या 46 पुगेको छ, जुन विश्व फुटबल इतिहासकै कीर्तिमान हो। साथै उनले 2023मा आफ्नो आठौं बालोन डिओर जित्दै विश्वका सबैभन्दा सफल खेलाडीको दर्जा थप पक्का गरे। इन्टर मियामीमा उनको प्रदर्शन अझै शानदार छ। उनले अहिलेको सिजनमा 42 गोल गर्दै क्लबलाई कन्फरेन्स सेमिफाइनलसम्म पुर्याएका छन्। अमेरिकाको सपना त पुरा हुँदैछ, तर उनको आत्मा अझै पनि बार्सिलोनामै अड्किएको छ भन्ने स्पष्ट देखिन्छ। मेस्सीको यो हालको भ्रमणले विश्वभरका समर्थकबीच एउटा प्रश्न पुनः उठाएको छ, के मेस्सी फेरि बार्सिलोनाको निलो रातो जर्सीमा फर्किनेछन्? उनको इन्स्टाग्राम सन्देशले पनि संकेत गरेको छ कि सम्भवतः खेलाडीको रूपमा होइन, तर कुनै दूत वा निर्देशक भूमिकामा मेस्सी फर्किन सक्छन्। बार्सिलोनाका अध्यक्ष जुआन लापोर्टाले यसअघि नै भनेका थिए, मेस्सीले पाउनुपर्ने विदाई समारोह हामी अवश्य आयोजना गर्छौं। उनी क्लबका सबैभन्दा महान व्यक्तित्व हुन्। लापोर्टाका अनुसार क्लब नयाँ क्याम्प नौ उद्घाटन समारोहमा मेस्सीलाई सम्मानित गर्न चाहन्छ। सम्भवतः त्यो खेल मित्रता प्रतियोगिता वा विशेष प्रदर्शनी म्याचको रूपमा हुनेछ। इन्टर मियामीका अध्यक्ष जोर्जे मार्सले पनि बार्सिलोनासँग सहकार्य गर्ने इच्छा प्रकट गरेका छन्। उनले भनेका छन्, मेस्सीको बार्सिलोनाबाट प्रस्थान उनको चाहना अनुसार भएको थिएन। उनले आफूलाई पालेको क्लबका फ्यानसँग औपचारिक विदाई गर्न पाएनन्। मैले उनलाई बाचा गरेको छु, आउने वर्षहरूमा हामी त्यो अवसर सिर्जना गर्नेछौँ। इन्टर मियामीले मेस्सीलाई लिएर बार्सिलोनामा मैत्री म्याच खेल्ने वा क्याम्प नौ पुनः उद्घाटन समारोहमा सहभागी गराउने योजना बनाइरहेको बताइन्छ। तर हालसम्म स्टेडियमको निर्माण कार्य पूरा नभएकोले म्याचको मिति तय हुन सकेको छैन। सम्भवतः 2025को एमएलएस सिजनपछि त्यो सम्भव हुनेछ। बार्सिलोनाको ऐतिहासिक क्याम्प नौ हाल व्यापक पुनर्निर्माण अन्तर्गत छ। क्लबले यसलाई आधुनिक सुविधा सहित एक परियोजनाको रूपमा विस्तार गर्दैछ। नयाँ संस्करणमा स्मार्ट सिटिङ, हरित ऊर्जा प्रयोग र डिजिटल फ्यान अनुभवको व्यवस्था हुनेछ।
मेस्सीले आफ्नै आँखाले ती परिवर्तनहरू हेर्दा मनभित्र पुराना क्षणहरू ताजा भएका थिए। त्यही मैदान जहाँ उनले 789 खेल खेलेका छन् भने 672 गोल गरेर असंख्य जादुई क्षणहरू बाँडेका छन्। मेस्सीका लागि बार्सिलोनाको विदाई अझै पनि अधुरो अध्याय जस्तै छ। क्लबमा बिताएका 21 वर्षमा उनले केवल ट्रफी होइन, एक संस्कृतिको निर्माण गरेका छन्। उनको नेतृत्वमा बार्सिलोनाले 4वटा च्याम्पियन्स लिग, 10वटा लालिगा, 7वटा कोपा डेल रे लगायत असंख्य उपाधि जित्यो। तर 2021 को विदाई अस्वाभाविक र आकस्मिक थियो। न फ्यानसँग बिदा भन्न पाउने मौका, न क्याम्प नौमा अन्तिम खेल। त्यसैले अहिले उनले म फर्किन चाहन्छु, केवल विदाईका लागि होइन भनेका शब्दहरू बार्सिलोना समर्थकका लागि गहिरो अर्थ बोकेका छन्। मेस्सीले इन्टर मियामीसँग 2028 सम्मको सम्झौता गरेका छन्, जसअनुसार उनी 40 वर्षको उमेरसम्म पनि सक्रिय रहनेछन्। क्लब हाल नयाँ फ्रिडम पार्क स्टेडियम निर्माण गर्दैछ, जहाँ 2026 सिजनदेखि खेल सुरु हुनेछ। यसबीच इन्टर मियामीले एमएलएस कप जित्ने लक्ष्य राखेको छ। मेस्सीको अद्भुत प्रदर्शनका कारण क्लब अझै पनि शीर्ष चारमा छ। मेस्सी र बार्सिलोनाको सम्बन्ध केवल खेलकुदमा सीमित छैन, यो एउटा भावनात्मक कथा हो। एक सानो केटा जसले 13 वर्षको उमेरमा अर्जेन्टिनाबाट क्याटालोनिया आइपुग्यो। क्लबले उनको उपचार खर्च बेहोर्यो र त्यसकै प्रतिफलमा उनले क्लबलाई विश्व फुटबलको सिंहासनमा पुर्याए। लियोनल मेस्सीको बार्सिलोनासँगको सम्बन्ध केवल खेलको कुरा होइन, त्यो भावनाको गहिरो धरोहर हो। उनका प्रत्येक गोल, प्रत्येक आँसु र प्रत्येक स्मृतिले क्लबको आत्मामा अमिट छाप छोडेको छ। आज उनी अमेरिका बसोबास गर्दै एमएलएसको चमकमा रमाइरहेका छन्, तर उनको हृदय अझै पनि निलो रातो रङमा धड्किन्छ। उनको यो गोप्य भ्रमणले केवल पुरानो सम्झना ताजा गरेको छैन, बरु विश्व फुटबललाई फेरि एकपटक याद दिलाएको छ, नायक जहाँ गए पनि उनी सधैँ आफ्नो घर फर्कन्छन्।